लागि दरबन्दी सिर्जना गरी बढुवाको सुनिश्चितता गर्न जोडदार माग गर्दछौँ। दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीहरूको वृद्धि विकास र मनोबल उच्च बनाउनका लागि 100% दुर्गम भत्ता बढाउन, थप महँगी भत्ताको व्यवस्था गर्न, कृषि, पशु, वन, स्वास्थ्य सेवा र समूह अन्तर्गत फिल्डमा काम गर्ने कर्मचारीहरूलाई फिल्ड भत्ता र जोखिम भत्ताको माग गर्दछौँ। वैदेशिक अध्ययन, तालिम तथा भ्रमणमा सबै सेवा समूह र तहका कर्मचारीलाई समान रूपले सहभागी हुन पाउने व्यवस्थाको लागि माग भएका कर्मचारीहरूको मनोबल बढाउन दुर्गम भत्तामा 100% वृद्धि गर्नुपर्ने जोरदार माग गर्दछौँ। निजामती कर्मचारीको सेवा अवधि 58 वर्षबाट न्यूनतम 62 वर्ष बनाउन माग गर्दछौँ। सञ्चार तथा सूचना नीतिले निर्धारण गरेको लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीतिको सफल कार्यान्वयनका लागि दक्ष जनशक्ति केन्द्रीय कार्य समितिले राखेको मनसाय र भावका बारेमा प्रश्न पारिदिनु हुनका लागि श्रद्धेय केन्द्रीय अध्यक्ष गोपाल पोखरेललाई अनुरोध गर्दछु।
धन्यवाद। केन्द्रीय कमिटीका आदरणीय साथीहरू, पत्रकार साथीहरू, विभागीय कमिटीका आदरणीय अध्यक्षहरू, उपस्थित युनियन सङ्घका साथीहरू, नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेला तथा विधान अधिवेशन गएको 27-28मा सम्पन्न भएको कुरा पत्रकार साथीहरूलाई जानकारी भएकै थियो र त्यो भेलाबाट निर्णय भएका कुराहरूलाई यहाँहरूकै माध्यमबाट सबैतिर पुर्याउने उद्देश्यले यो कार्यक्रम आयोजना पनि गरिएको हो। पक्कै पनि हाम्रा युनियन सङ्घका घोषणापत्रलाई जारी भएका 43 बुँदे घोषणापत्रलाई यहाँहरूको मिडिया मार्फत सबैतिर पुर्याइदिनु हुनेछ भन्ने पनि हामीले चाहिँ एउटा आशा राखेका छौँ। र यो अहिलेको भेला कर्मचारी युनियन सङ्घकै इतिहासमा एउटा ऐतिहासिक भेला पनि भनिन्छ यसलाई। र खास गरी 77 जिल्लाका अध्यक्षहरू, विभागीय अध्यक्ष 40 विभागीय अध्यक्षहरू, सिङ्गो केन्द्रीय कार्य समिति र आधिकारिक ट्रेड युनियनमा जहाँबाट हामीले जितेका हौँ करिब 28 विभाग र के अरे जिल्ला गरेर 28 ठाउँबाट त्यहाँको प्रतिनिधित्व गरेर एकै ठाउँमा एउटै थलोमा बसेर चाहिँ बृहत एउटा छलफल गरेर हामीले यो घोषणापत्र जारी गरेका छौँ र विधान अधिवेशनमा पनि केही कुराहरू हामीले चाहिँ संशोधन पनि गरेका छौँ साथीहरू। र यो राष्ट्रिय भेला यतिखेर किन पनि आवश्यकता थियो भने खास गरी यो अहिले जुन सरकार छ, यो सरकारले सबभन्दा बढी प्रहार गरेको क्षेत्र भनेको निजामती प्रशासन हो। र यो निजामती प्रशासनलाई यति प्रहार गरिरहेछ यो सरकारले। र भर्खरै मात्र तपाईँले थाहा पाउनुभएको छ, राज्य व्यवस्था समितिबाट समितिले आफ्नो प्रतिवेदन संसदमा टेबल गर्नको लागि पठाइसकेको अवस्था थियो। हुन त यो राज्य व्यवस्था समितिमा पहिले नै बहुमतको नाममा त्यहाँबाट पारित भएर जाँदाखेरि नै हामीहरूले विरोध गरेका थियौँ। कर्मचारी युनियन सङ्घ त्यस्तो ट्रेड युनियन हो जो यसलाई विरोध गर्ने एक्लो सङ्गठन थियो, एक्लो युनियन थियो। किनकि त्यो निजामती सेवा ऐनमा लोकतन्त्र विरोधी झल्किने खालका कुराहरू छन् त्यहाँनिर। त्यति मात्रै होइन, संविधानलाई पनि उल्लङ्घन गरिएको छ, विभेद गरिएको छ, संविधान अनुरूप पनि छैन त्यो ऐन। जुन हामीले खाइपाएका कुराहरू, सुविधाहरू, वृद्धि विकासका कुराहरू, विभागीय कारवाहीका कुराहरू जति पनि व्यवस्था गरिएका थिए ती कुराहरूलाई अझै तानाशाही हिसाबले अलोकतान्त्रिक किसिमले ती व्यवस्थालाई त्यहाँ कायम गरिएको छ। हुन त हामी सबै ट्रेड युनियन तत्कालै राज्य व्यवस्था समितिबाट पास हुने बित्तिकै हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न पनि गएका हौँ। उहाँले हामीलाई वचन पनि के दिनुभएको थियो भने त्यो विधेयक जुन बाटोबाट आयो म त्यही बाटोबाट त्यसलाई फिर्काइदिन्छु, किनकि त्यसमा मेरो पनि समर्थन छैन, यो सरकारकै समर्थन छैन भनेर भन्नुभएको छ। हामी अचम्भित पनि भएका छौँ, छक्क परेका छौँ। के भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले? त्यहाँ राज्य व्यवस्था समितिबाट नेपाली काङ्ग्रेसले मात्रै असहमति जनाएको छ, अरू दल कसैले पनि सहमति के अरे असहमति जनाएको छैन। अनि हामीले प्रधानमन्त्रीको कुरालाई कसरी विश्वास गर्ने? यो कुरा धेरै फोरममा पनि हामीले बोलिसकेका छौँ। त्यस कारणले यदि यो ऐनलाई यही रूपमा सरकारले पास गर्छ भने कर्मचारी युनियन सङ्घ यही तपाईँहरूको मिडिया मार्फतै धावा बोल्न चाहन्छ। जुन दिन त्यो विधेयक पास गर्छ त्यही दिनदेखि कर्मचारी युनियनको सङ्घको नेतृत्वमा ठुलो भयङ्कर आन्दोलन हुन्छ साथीहरू, आम कर्मचारीको हितमा ठुलो आन्दोलन हुन्छ। र यो राष्ट्र भेलाले तपाईँले अघि कतिको थाहा पाउनु भएको छ, यो राष्ट्र भेलाले एउटा निर्णय पनि गरिसकेको छ। 77 जिल्लामा सबै विभागीयमा, सबै केन्द्रीय स्तरका कार्यालयमा, सबै प्रदेश कार्य समितिमा हामीहरूले चाहिँ हस्ताक्षर अभियान चलाउँदैछौँ यो सङ्घीय निजामती सेवा ऐनको विरुद्धमा। र त्यो हस्ताक्षर अभियान सङ्कलन गरेर सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत, प्रदेश कार्य समितिमा मुख्यमन्त्री कार्यालय मार्फत र केन्द्रमा विभागीय कार्य समिति मार्फत सचिवहरूलाई र केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नेछ। त्यतिले पनि त्यो कुरालाई चाहिँ सुन्न सकेन भने निश्चय पनि हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्छौँ। समायोजन ऐनको विषयमा धेरैचोटि मैले मिडिया मार्फत यी कुराहरूलाई जानकारी गराइसकेको छु। समायोजन ऐनलाई कर्मचारी युनियन सङ्घले मानेको अवस्था छैन, त्यसलाई पुनर्बहाली गर्नुपर्छ भनेर हामीले धेरै ठाउँमा लबिङ पनि गरेका छौँ। मलाई लाग्छ सरकार परिवर्तनको अवस्था छ, अनुकूलको सरकार बनेको अवस्थामा हामी पनि त्यो समायोजन ऐनलाई उल्टाउने तागत पनि हामीले राखेको छौँ भन्ने पनि म पत्रकार माझ यो कुरो राख्न चाहन्छु। पत्रकार साथीहरू, हामी लोकतन्त्रवादीहरू यो व्यवस्था ल्याउनलाई हाम्रो पनि ठुलो योगदान छ, हाम्रो पनि रगत पसिना त्यहाँ बगेको छ। त्यत्तिकै आएको लोकतन्त्र होइन, त्यत्तिकै आएको त्यो बहुदलीय व्यवस्था होइन। आज लोकतन्त्र र बहुदलीय व्यवस्था ल्याएको फल हामीको यही हो त। हामी कर्मचारीमाथि यति प्रहार गर्ने, मलाई लाग्छ सरकारको उद्देश्य यो निजामती प्रशासनलाई मलाई लाग्छ अहिलेको स्वरूपमा नराखेर यसलाई चाहिँ विघटनको दिशातर्फ गएको सरकार जस्तो भान हामीहरूलाई भएको छ र उसले निजामती प्रशासनलाई विघटन गरेर आफ्ना अनुकूलका कर्मचारीलाई करारका माध्यमबाट नियुक्ति गर्ने खालका पनि एउटा चाहिँ चेष्टा गरेको पनि हामीले चाहिँ बुझेका छौँ। साथीहरू, यी सबै कुरोको प्रतिकार गर्ने हैसियत नेपाल निजामती कर्मचारी युनियन सङ्घले मात्रै राखेको छ। साथीहरू, अस्ति मात्रै एकजना ठुला नेता पूर्व प्रधानमन्त्रीले हामी कर्मचारीको हकहितमा लाग्छौँ, हामी कर्मचारीको पक्षमा छौँ, यो ट्रेड युनियन अधिकारको पक्षमा छौँ भनेर चाहिँ एउटा हास्यास्पद कुरो पनि उहाँले गर्नुभएको छ मिडियामा। म उहाँलाई सोध्न चाहन्छु, तपाईँको राज्य व्यवस्था समितिमा तपाईँको सभापति शशि श्रेष्ठ तपाईँकै सभापति हुनुहुन्थ्यो, किन निर्देशन दिनुभयो त्यो प्रतिवेदनलाई अगाडि बढा भनेर? अनि आज आएर कर्मचारीको हितमा हामी छौँ, कर्मचारीको पक्षमा हामी छौँ, यो के अरे अधिकारको विषयमा हामी छौँ, ट्रेड युनियन अधिकारको विषयमा हामी छौँ भनेर त्यो हास्यास्पद कुरा तपाईँले कसलाई गरेर गुमराह बनाउँदै हुन्छ? त्यस्ता कुराहरू हामीलाई विश्वास लाग्दैनन्। उहाँहरू नै आफै धामी पनि हुने, आफै बोक्सी पनि हुने खालको एउटा प्रपञ्च उहाँहरू जुन रच्दै हुन्छ, त्यसको पनि हामी भण्डाफोर गर्दै पत्रकार साथीहरूलाई पुनः हाम्रा कुराहरू चाहिँ धैर्यताका साथ यहाँले ग्रहण गरिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय युनियन सङ्घ। केही छ भने जिज्ञासाहरू यहाँलाई लागेको केही छ भने यहाँले राख्दा पनि हुन्छ है। फेरि केही छ भने नेपाली काङ्ग्रेसले मात्रै त्यसमा असहमति जनाएको छ। सामान्य प्रधानमन्त्रीले जाँदाखेरि त्यो ऐन जुन बाटो आएको त्यही बाटो फर्काउँछु भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको त्यो कार्यक्रममा त्यहाँ पनि म आफै उपस्थित भएको थिएँ। तर हामीलाई के विश्वास लागेन भने सामान्य प्रधानमन्त्रीज्यूले त्यसो भनिरहनु भएको छ, हामीहरूलाई आश्वस्त पारिरहनु भएको छ, यतापट्टि उहाँकै पार्टीका मान्छेले पनि त्यसलाई चाहिँ सहमति जनाएर पठाएका छन् र नेपाली काङ्ग्रेसले मात्रै त्यसलाई असहमति जनाएको छ भने मैले त अहिले चाहिँ जानकारी गरिसकेको छु त्यो विषयमा त।